आफ्ना डमरुमाथि खतरा आइपर्यो भन्ने हुँदैन तबसम्म बघिनी चुपै लागेर बस्छ। डमरुमाथि खतरा पैदा भयो भने अनि बघिनी चुप लागेर बस्दिन। प्रतिबन्ध किन लाउने, प्रतिबन्ध लाउनु हुँदैन भनेर अनि हिंसात्मक गतिविधि, बम पड्काउने, मान्छे तर्साएर पैसा असुल गर्ने, लुटमारलाई प्रतिबन्ध लगाउन हुँदैन भन्ने के हो त्यो? यो 3 वर्षभित्र भ्रष्टाचार विरोधी अभियान यसरी चलाइनेछ ताकि यस संसद, यो निर्मित संसदमा भ्रष्टाचारको सम्बन्धमा धेरै छलफल गर्न नपरोस्। त्यस ढङ्गको क्याम्पेन यी 3 वर्ष। अब देशमा हिंसाको कुनै अर्थ छैन, यो बिल्कुल वितण्डा हो। लोकतन्त्रमाथि खतरा आयो भने सरकारले सहँदैन। केही केहीलाई त प्रतिगामी प्रतिगमनतर्फ जान सकिन्छ भन्ने प्रतिगामी तत्त्वहरूका निरर्थक सपनाहरू छन्। संसदको आफ्नै सभाकक्ष नहुनु, आफ्नै भवन नहुनु, भाडाको भवनमा संसद बस्न पर्नु, यो राम्रो कुरा होइन। त्यसकारण मैले अघिल्लो पल्ट पनि बनाउने जमर्को गरेको थिएँ, समय छोटो भयो। यसपल्ट त्यसकारण मैले नियुक्तिकै बेला 2 वर्षभित्र कम्प्लिट गर्छु भनेको थिएँ, 1.5 वर्ष नाग्दा बल्ल शिलान्यास हुन सक्यो। यसका तयारीका पक्षहरू अत्यन्तै ढिलो भए। एउटा कहाँ बनाउने भन्ने कुराकै टुङ्गो लाग्न समय लाग्यो। त्यो टुङ्गो लागेपछि त्यसअनुसार डिजाइन, लागत, एस्टिमेट आदि अरू कुराहरू त्यसपछि प्रारम्भ भए, जसले गर्दा समय अनावश्यक ढङ्गले लियो। यति समय लिनुपर्ने थिएन। तर पनि एउटा के कुरा हो भने अहिलेको जो संसद छ, माननीय सांसदज्यूहरू अब चिट्ठा तान्न नजानेर 2 वर्षको मात्रै तान्नेलाई त भुङ्की भयो। कमसेकम 5 वर्ष कार्यकाल भएका सांसदज्यूहरूले आज शिलान्यास गरिएको नयाँ सभा भवनमा संसद चलाएको अनुभव लिएर मात्रै अर्को चुनावमा जानुहुनेछ। अब अहिलेका सांसदहरू भन्ने भने अब केही केही त छुट्ने सम्भावना होला, नत्र अहिलेका सांसदहरूले यहाँ शिलान्यास गरिएको यस भवनमा संसदका बैठक चलाएर, समितिका बैठक चलाएर, यसको पनि प्रयोग गरेर अर्को निर्वाचनमा जान पाउनुहुनेछ। त्यसअनुसार हामी काम अगाडि बढाउनेछौँ। माननीय मन्त्रीजीको ध्यान गएको छ नि। अब आज धेरै कुरा मलाई भन्नु छैन, किनभने यसको कस्ता कस्ता भवन कति बन्छन्, कसरी बन्छन्, के बन्छन्, कति लागतमा बन्छन्, यी सबै गेलालजीले भनिसक्नुभयो, फेरि दोहोऱ्याइरहनु परेन त्यही कुरा। स्वागत मन्तव्यको क्रममा सचिवजीले सविस्तारै राखिसक्नुभयो, त्यो पनि दोहोऱ्याउनु परेन। अर्थात् हामी शिलान्यास गरेका छौँ, यसलाई समयभित्रै सिद्ध्याएर काम टुङ्ग्याएर अगाडि बढ्छौँ। निर्माण कार्यमा विलम्ब हुने गरेको छ, यो विलम्ब मान्य हुँदैन, विलम्ब कुनै हालतमा स्वीकार्य हुँदैन। जति समय भनिएको छ त्यस समयभित्र काम सम्पन्न हुनुपर्छ। गुणस्तरमा कुनै सम्झौता हुँदैन, गुणस्तरीय हुनुपर्छ। कबुलभन्दा पछि पैसा थप्ने काम हुँदैन।
पैसा किन थप्नुपर्छ भने ढिलो गर्ने अनि अनेक चिजको भाउ बढ्छ अनि पैसा थप्नु पर्यो, मैले त सकिनँ, नत्र त मेरो त टाट उल्टियो भन्न जाने। यो हुँदैन। समयमा खुरुखुरु काम गर्ने, समयमा किन्ने, अनि ठेक्का हाल्दाखेरि नै त्यसमै सम्भावित भाव वृद्धि आदि इत्यादि सबै चिज त्यसभित्र चाहिँ नै राखिएको हुन्छ, एडजस्ट गरेको हुन्छ। त्यसमा अरू थप चाहिँ केही पनि हुँदैन। परिपाटी धेरै बिग्रिएका परिपाटीहरू छन्, त्यसलाई चाहिँ मानिँदैन। त्यसर्थ यो समयमै गुणस्तरीय आकर्षक भवन निर्माण हुनेछ, जुन भवन शताब्दीौँसम्म हाम्रो संसदीय आवश्यकता, संसद भवनको आवश्यकता परिपूर्ति गर्नेछ र यस भवनबाट धेरै ठुल्ठुला महत्त्वपूर्ण निर्णयहरू यहाँ बसेका बैठकहरूबाट हुनेछन्। देशका लागि कानुन निर्माण होला, आवश्यकता अनुसार संविधान संशोधन होला, अनेक कुराहरू होलान्। र यस भवनले आज हामी यहाँ शिलान्यास गर्दैछौँ, पाल टाँगेर हिलो भएका ठाउँबाट गुज्रिएर आएर यस्तो भयो। तर भवन बनिसकेपछि यसले बेग्लै वातावरण प्राप्त गर्नेछ र देशको निम्ति ठुल्ठुला निर्णयहरू यसले गर्नेछ। धेरैवटा सक्षम सरकारहरू यसले निर्माण गर्नेछ यही ठाउँबाट, यही थलोबाट। त्यो अब हामीले धेरै समय पर्खिनु परेन, अब धेरै समय भाडामा बस्नु परेन। अब केही महिनाबाट हामी यहाँको कामको प्रगति आफ्ना आँखाले देख्न सक्नेछौँ, क्रमशः प्रगति हुँदै जानेछ। आज देश विकासको बाटोमा अगाडि बढेको छ। यद्यपि चाहे जस्तो गति लिन सकेका छैन भन्ने आलोचना छ, त्यस आलोचनालाई हामीले हृदयङ्गम गर्नुपर्छ। चाहे जस्तो गति लिन सकेका छैन भन्ने आलोचनाभित्र अझ गतिका साथ सरकार चलोस् भन्ने धारणा छ। त्यो सकारात्मक कुरा हो। सरकार अझ बढी गतिका साथ अगाडि जानुपर्दछ, यसै हिसाबले हुँदैन। 1.5 वर्षभन्दा बढी समय सरकारको बित्यो, यस कुरालाई ध्यानमा राख्नुपर्छ। र जम्मा कार्यकाल 5 वर्षको हुन्छ, 1.5 वर्ष बितिसक्यो र गति अझै आइसकेका छैन भने यस आलोचनालाई गम्भीरताका साथ सरकारले लिएको छ र हामी अझ तीव्रता दिनेछौँ काममा। यद्यपि यी 1.5 वर्षहरूभित्र हामीले थुप्रै काम गरेका छौँ जो देखिन प्रकट हुन थालेका छन्, जस्तो मोतिहारी अमलेखगञ्ज पाइपलाइन एउटा ऐतिहासिक काम भएको छ र यो नेपालका लागि मात्रै होइन, साउथ एसियामै क्रस बोर्डर पाइपलाइन यो पहिलो हो। अथवा हामीले हिस्टोरिकल कामहरू पनि गरेका छौँ र गत वर्ष प्रधानमन्त्री भएको अलिक पछि म भारत जाँदा अर्थ ब्रेकिङ भनेर एक प्रकारको शिलान्यास शुभारम्भ गरेको काम अहिले हामीले पुरा गरेका छौँ यहाँ। अब यसको विस्तार पनि हामी गर्दै जानेछौँ अथवा कामहरू देखिन थालेका छन्। धरहरा अलिकति तल ग्राउन्डमा बन्दैछ अहिले, अलिकति मास्टर निस्केपछि मान्छेले एक तला दुई तला थपिँदै गएको धरहरा देख्दै जानेछ। रानी पोखरी हिउँदभरिमा रानी पोखरी बनिसक्नेछ। त्यसपछि मान्छेले सुन्दर रानी पोखरी उहिले बन्दाखेरिको मौलिक आर्किटेक्ट भएको रानी पोखरी त्यो देख्नेछ। तर त्यसका लागि करिब करिब वैशाखतिरसम्म चैतसम्म पर्खनु पर्नेछ, चैत वैशाखसम्म। यस्ता सबै कामहरू यो क्रमशः देखिँदै जान्छ। हामीले जे निर्माणका कामहरू गरेका छौँ, बाटाहरू बनाएका छौँ अथवा अरू कामहरू गरेका छौँ वा इनल्यान्ड वाटरवेजका कुराहरू गरेका छौँ, यी सबै कुरा पनि देखिँदै जान्छ। एउटा मानिसहरूको सोचाइमा नै परिवर्तन आएको छ अहिले।
कोशी त बगिराखेको थियो, तर पानी जहाजका मान्छेले मजाक उडाए पनि पानी जहाजका चर्चा चलेपछि त्यहाँका उत्साही युवाहरूले त्यहाँ पानी जहाज सानो सानो आफ्नो मुद्दाको बनाएर चलाइहाले। अब भोजपुर त 20 मिनटको बाटो हो, मान्छेले मजाक उडाउँदै गर्छ, तर कति दिन लगाएर हिँड्ने बाटो अथवा दिनभरि लगाएर पुग्नुपर्ने मोटरबाट त्यो त 20 मिनटको बाटो हो। अब नारायणीमा यही दसैँबाट चलाउने भन्दै थिए, कति के प्रोग्रेस भएको छ कुनै चलाउन सक्ने अवस्था बनाएको छ कि छैन। अलिक ठुलै स्टिमर नारायणीमा चलाउँदैछन्। यो पहिले पनि खुल्लो थियो नि, तर मानिसहरूमा त्यो कन्सेप्ट पाइराखेको थिएन। त्यसभन्दा अगाडि म विज्ञान दिवसको सन्दर्भमा सिटी हलमा थिएँ। युवा वैज्ञानिकहरू इनोभेटिभ ढङ्गले देशको विकासमा अब कसरी जोड्नुपर्छ भन्ने छलफल गरिरहेका छन्। हिजो विज्ञान उपेक्षित विषय जस्तो थियो, विज्ञान मन्त्रालय उपेक्षित जस्तो थियो। मैले अघि त्यहाँ बोल्दा पनि भने, सचिवसँग रिस उठ्यो भने त्यो सचिवलाई विज्ञान प्रविधिमा फाल्देऊ न भन्ने चलन थियो। मन्त्रीसँग रिस उठ्यो भने उसलाई विज्ञान प्रविधिमा राखिदिने, त्यो उपेक्षित त्यस प्रकारको थियो। तर अब विज्ञान प्रविधिमा त्यस्तो मात्रै मान्छे जान पाउँछ जसले त्यो कुरा बुझ्छ र त्यसलाई ड्राइभ दिन सक्छ। त्यस्तो मात्रै सचिव जान पाउँछ जसले ड्राइभ दिन सक्छ। अर्थात् देश विकासमा केन्द्रित छ, देश सुशासन, आर्थिक उन्नतिमा केन्द्रित छ। त्यसका निम्ति विभिन्न संरचनाहरूको निर्माणदेखि, पूर्वाधारहरूको निर्माणदेखि, आधुनिकीकरणका प्रयासहरूदेखि यतापट्टि जान जरुरी छ। त्यसै प्रयासहरू हामीले यहाँ आज संसद भवनको शिलान्यास गरेका छौँ। यसको समय कति राखेका छौँ हामीले? 3 वर्ष। 3 वर्षको समय राखेका छौँ र 3 वर्षभित्र यो पुरा हुन्छ र यहाँ हामी सञ्चालन गर्छौँ। यस खुसीको अवसरमा म सभामुख, राष्ट्रिय सभा अध्यक्ष उहाँहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको कार्यकालमै यो पुरा हुन्छ। कमसेकम नयाँ भवनमा आएर गजक्कसँग सभामुख चलाउन पाइन्छ, भाडाको भवनमा होइन, आफ्नै भवनमा बेग्लै हुन्छ। सुभाषजी दङ्ग हुनुहुन्छ, उहाँको लामो लामो समयदेखिको संसद भवन संसद भवन भन्ने सपना, उहाँका प्रयासहरू बल्ल सफल बनाउने दिशामा अगाडि बढिएको छ। म सबै साथीहरूलाई बधाई भन्न चाहन्छु। एउटा हामी आज बहकिन सक्ने अवस्थामा या त्यो छुट हामीलाई छैन, बहकिन हुँदैन। अब हामीले राजनीतिक परिवर्तन र सङ्क्रमणकाल टुङ्ग्याएपछि सुशासन र विकासमै केन्द्रित हुनुपर्दछ। सुशासन र विकास, यो 3 वर्षभित्र भ्रष्टाचार विरोधी अभियान यसरी चलाइनेछ ताकि यस संसद, यो निर्मित संसदमा भ्रष्टाचारको सम्बन्धमा धेरै छलफल गर्न नपरोस्। त्यस ढङ्गको क्याम्पेन यी 3 वर्षभित्रै चलाइनेछ। अहिले हामी तीव्रताका साथ भ्रष्टाचार विरोधी अभियान चलाइरहेका छौँ, कारवाही गरिरहेका छौँ। अझै पनि कसै कसैले नपत्याएर या उम्किन सक्छु भनेर सोचिराखेका हुनसक्छ, तर थाहा पाउनु पर्दछ, पैसा समाउँदै खल्तीमा हाल्दै गरेका जब भिडियो क्लिपहरू सरकारलाई प्राप्त हुन्छ, भएका छन् र त्यसअनुसार कारवाही गरेका छ भने कतै उम्किने ठाउँ छैन। हरेकले बुझ्न पर्दछ। बोलेका कुराहरू रेकर्डेड हुन सक्दछन्, गरेका काम कारबाहीहरू रेकर्डेड हुन सक्दछन्, तिनको भिडियो लिइएको हुन सक्दछ, उम्किने ठाउँ नहुन सक्दछ। सबैले होसियार हुन जरुरी छ। भ्रष्टाचारप्रति शून्य सहिष्णुता यो खालि लिप सर्भिस होइन, यो व्यवहारिक रूपमा चालिने कदम हो। त्यसकारण हामी स्वच्छता, सुशासनको सम्बन्धमा, शान्ति स्थिरताको सन्दर्भमा कडा छौँ र केही मानिसहरू जसरी पनि वातावरण बिथोल्ने, जसरी पनि भड्काउने, अब केही केहीलाई त प्रतिगामी प्रतिगमनतर्फ जान सकिन्छ भन्ने प्रतिगामी तत्त्वहरूका निरर्थक सपनाहरू छन्। मैले भन्ने गरेको छु, जबसम्म आफ्ना डमरुमाथि खतरा आइपर्यो भन्ने हुँदैन तबसम्म बघिनी चुपै लागेर बस्छ। डमरुमाथि खतरा पैदा भयो भने अनि बघिनी चुप लागेर बस्दिन। डेमोक्रेसीमाथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रणालीका तीनटा कुरा छन्। यो माथि जबसम्म खतरा आइपर्यो भन्ने कुरा हुँदैन तबसम्म सरकार त्यसै गरी बघिनी चाहिँ शान्त हुन्छ। लोकतन्त्रमाथि खतरा आयो भने सरकारले सहँदैन। संविधान अनुसार र जनताको बलिदान खेर जान नदिने कुरामा सरकार प्रतिबद्ध छ। त्यसका निम्ति तीव्र विकास मुख्य कुरा हो। त्यसकारण हामी तीव्र विकासको बाटोबाट त्यस्ता प्रयासहरूलाई असफल बनाउँछौँ। तर हामीले नियन्त्रणकारी भूमिका पनि खेल्न पर्न सक्छ। हामी लोकतान्त्रिक प्रणाली मात्रै होइन, प्रक्रियामा पनि विश्वास गर्छौँ। लोकतान्त्रिक प्रणालीको रक्षा लोकतान्त्रिक विधिबाट गर्छौँ, तर रक्षा चाहिँ गर्छौँ। अब देशमा हिंसाको कुनै अर्थ छैन, यो बिल्कुल वितण्डा हो। मैले भन्ने गरेको छु, कोही पनि अब हिंसाको बाटोमा जानुपर्ने आवश्यकतै छैन। प्राप्ति के गर्ने हो त हिंसामा गएर? जनताका हातमा शासन, निर्वाचनको माध्यमबाट सरकार गठन, आवधिक निर्वाचन अथवा लोकतन्त्रका आधारभूत मूल्य मान्यता, शक्ति पृथकीकरणका सिद्धान्त, यी सबै कुरा त प्राप्त भएका छन्। सङ्घीयता हामीले भन्यौँ प्राप्त भएको छ, गणतन्त्र हामीले भन्यौँ प्राप्त भएको छ। अब प्राप्त गर्ने के त? त्यसकारण अब कुनै पनि बहानामा, कुनै पनि नाममा समाज बिथोल्ने, जनतालाई दुःख दिने, हिंसा भड्काउने अथवा हिंसात्मक ढङ्गले त्रास फैलाउने, लुटपाट मचाउने खालका क्रियाकलापहरू सही हुँदैन। कतिपयले चमडीको मायाले पनि हुनसक्छ अथवा कुरो नबुझेर पनि हुनसक्छ, हिंसात्मक आपराधिक गतिविधिमाथि प्रतिबन्ध भन्दा रोइकराई गरेर सुन्यो। प्रतिबन्ध किन लाउने, प्रतिबन्ध लाउनु हुँदैन भनेर। अनि हिंसात्मक गतिविधि, बम पड्काउने, मान्छे तर्साएर पैसा असुल गर्ने, लुटमारलाई प्रतिबन्ध लगाउन हुँदैन भन्ने के हो त्यो? सायद चमडीको मायाले होला। त्यति धेरै त्रसित हुनुपर्ने अवस्था होइन। म फेरि पनि भन्न चाहन्छु, अब देश विकासको बाटोमा सम्पूर्ण नेपाली, देशभित्र देश बाहिर रहेका हाम्रा साधन स्रोत सबै जुटाएर सुशासन र विकासको बाटोमा अगाडि बढ्न जरुरी छ। त्यसमा लागौँ। म सबैलाई आह्वान गर्न चाहन्छु, होइन अब देश बिगार्नै खोज्ने, भत्काउनै खोज्ने, आतङ्कमै राख्न खोज्ने, हो भने त्यो सरकारले त्यसमा नियन्त्रण गर्नुपर्ने हुन्छ, नियन्त्रण गर्छ। हामी आज आश्विन 1 गते महिनाको पहिलो दिन नै हामीले शिलान्यास गरेर शुभारम्भ गरेका छौँ र यो महत्त्वपूर्ण घडीमा म सबैलाई शुभकामना भन्न चाहन्छु। अब त दसैँ तिहारको पनि शुभकामना दिने बेला हुन लागिसक्यो। सधैँ शुभकामना त छँदैछ, साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो असल कामको सुरुवात भएको छ, यसलाई समयमै सफल पार्न सबैले ध्यान दिउँ। खास गरेर सरकारवाला साथीहरूले यसमा बढी ध्यान दिनुपर्छ। म सबै साथीहरूमा शुभकामना भन्दै आफ्नो।